भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यो। स्कुल पढ्दा हामी दुवै नजाने यति एउटा बिरामी, जे पनि पार्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओए खाने? मैले पनि ताने, सको छैन माने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी, सामान र पानी, त्यो पछि त्यो दानी च्याप सबै दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत खराब दुनियाँको शिकार भयौँ। कतिलाई कुट्यौ, लुट्यौ, कतिलाई ठोक्यौ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौ। आफैमा लड्यो तर खान छोडेनौ। बिस्तारै हामीले एकअर्कासँगै बोलेनौ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्यागेँ मैले, बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ। सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन सानो उसको भाइ मसँग भेट्न थाल्यो। मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। अघिल्लो रात अस्पतालमा बित्यो रे, ममाथि आकाश खस्यो, म बेहोस थिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, विभिन्न व्यक्तिका सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मन विशाल हुन्थ्यो। हार परिवार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्बन्ध हुन्थ्यो, परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो, हाँसिन्थ्यो। तर म दाजुभाइ जसरी बाँच्छु निकै लाग्छ। जिन्दगी दुई दिनको नाच हो त चाहेकै, तर एक दिन म पनि आउँछु।